ओइ हल्लास, ओइ ओइ मेसिन सरी हो नि भान्जाको। ओहो पनि रोटी पकाएको जस्तो फनाफन घुम्दै रोप्दो रहेछ। हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. आजको भिडियो चाहिँ हामी रोपाइको बनाउन जाँदैछौँ। यो पछाडि जुन खेत देख्दै हुनुहुन्छ यहाँ चाहिँ हाम्रो रोपाइ छ आज। अहिले बिहानको त्यस्तै 9 जति बज्यो, जोत्ने काम हुँदैछ। अनि म चाहिँ यता जोत्दै गर्छु। म चाहिँ एकछिन खोलातिर बल्छी हान्न जान्छु होला, माछा पाउँछ कि पाउँदैन। अहिलेसम्म बल्छी हान्ने ट्राई चाहिँ गरेको थिएन यो खोलामा, आज फर्स्ट टाइम ट्राई गर्न जाँदैछु। हेरौँ माछा पाउँछ कि पाउँदैन। अहिले माछा मारिसकेपछि फेरि यहाँ मेलातर्फ नै आउनेछौँ। आजको मेलाको रमाइलो हजुरहरूलाई देखाउनेछु। अहिले चाहिँ खोला याद यति ठुलो छ, देख्न सक्नुहुन्छ। यो चाहिँ खेत, आजको रोपाइ हुने खेत चाहिँ यही हो। जुन आज चाहिँ ठुलो खेत चाहिँ होइन, यो सानो खेत मात्रै हो। हुन त यो खेत पहिला ठुलै थियो। यो जुन खोला बगिरहेको देख्नुभएको छ यहाँसम्म, ऊ त्यो ढुङ्गासम्म यस्तो पुरै खेत थियो। खोला चाहिँ ऊ त्यहाँ पारिबाट गएको थियो त्यहाँबाट, तर अहिले खोलाले खेत लगेर यति मात्रै बाँकी बनाइदिएको छ। सो आज यहीँ रोपाइ छ। आज रोपाइमा धेरै मान्छे त हुँदैन आज, तर अर्को ठुलो खेतमा रोपाइ छ अर्को यही अबको 4-5 दिनपछि, त्यो पनि देखाउने छु, जहाँ चाहिँ एकदमै रमाइलो हुनेछ, जहाँ मान्छे पनि धेरै हुन्छ। आज पनि ठिकठाक मान्छेहरू त हुन्छ, त्यही पनि अब एकछिन अब माछा मार्न जान्छु पहिलामा, अनि अहिले माछा पाउँछ कि पाउँदैन हेर्नुपर्छ। जाँदैछु अब म।
कता त आएन है। तारे माले। यो
थकाइ लाग्दो रहेछ हो।
चाहिँ दिपेन्द्र गुरुङ।
दाँदै लाउने गोरु नै आइसक्यो दोस्रो हल। हाम्रो अर्को जोत्ने गोरु यहाँ छ। यहाँ चाहिँ सानो सर्प रहेछ, स्नेक मुन्डा लुगाएर बसिरहेको यार। पानी ढाल्नु नबनाउनु, त्यो पात हटाइदिनु भाग्यो।
500 कहाँ छ?
500 रुपियाँ त। यो गरा चाहिँ रोप्नको लागि रेडी भयो, हेर्न सक्नुहुन्छ। पुरै सम्म बनाइसक्यो बाउसे गरेर, दाँते लाएर। अब यो गराको पालो। यो चाहिँ सबभन्दा ठुलो गरा, एउटा नै यति ठुलो छ, जोत्नै टाइम लाग्छ। यहाँ भान्जोले इनर्जी ड्रिङ्क लिएर आइरह। यो चाहिँ गाउँघरको स्पेसल इनर्जी ड्रिङ्क हो। यो रेडबुल सेडबुलले भन्दा त कडै इनर्जी दिन्छ यसले। रेडबुल फ्लप यसको अगाडि। खोला हेर्नु न, खोला यस्तो दामी खोला। यहाँ चाहिँ मैले बल्छी थापेको छु, एउटा दुईवटा तिनवटा बल्छी थापेर राखेको छु। माछा चाहिँ पर्छ कि पर्दैन। गडेउला हालेको त गडेउला मात्रै बाँकी भएछ।
त्यो हाम्रै हो।
अघि चाहिँ एउटा पठाएको
बाटी।
रमाइलो चाहिँ यही हो, मेला पार। दुःख मानेलाई दुःख, रमाइलो मानेलाई रमाइलो होइन, यस्तै छ, रिल्याक्स छ, मेन्टल्ली पिस। गाउँघरमा चाहिँ एकदम पिस वातावरण हुन्छ। यतातिर खेत, पानी पर्न लागिरह।
यताबाट हातले लैजाऊ, उताबाट गोडाले नागेर ल्याइजा है बाबु। ल।
एउटा चाहिँ रेस्ट गरिरहेको छ है।
त्यसलाई तल ला, तल।
पानी लगभग लगभग पुग्यो है अब।
पानी मार्यो जा जा एकछिन एकछिन वात्ता हाल्नु पऱ्यो पहिले। यस्तो त
होइन
एकछिन हाल्नुपर्छ, अनि यो गरम मिलाएपछि मार्दै नि हुन्छ। यस्तोले त हिलो तान्नु, तेरो गोरुङ हिलो तान्नु सक्दैन। माथि नानीले के माथि नानीले माथि ठुलो त्यो पहिला ज्वाइँ भन्ने वाइको ज्वाइँ भन्दै यो
ओइ हाल्लास, ओइ ओइ असारे मेला। अहिले चाहिँ खेतको लगभग आधी भयो। अब यहाँ अझै एउटा दुईवटा तिनवटा चारवटा सुर्को बाँकी छ। लगभग यो 2-3 बजे सकिन्छ होला हलो जोतेर चाहिँ।
बिउ लिएर आउनुपर्छ, एक त्यो बिउ लिएर आउनु पर्यो।
अब हामी बिउ लिनतिर तर्फ लाग्छौँ। भन्ज्याङ गुरुङले बिउ लिएर फर्किँदै, भन्ज्याङ गुरुङले बिउ बोक्दैछ। एक मुठा खोला ऊ यो भङ्ला मार्नु पर्ला जस्तो लागिरह यतापट्टिको। दुई हल गोरुद्वारा धमाधम जोताइ हुँदैछ। यो गरामै एक डेढ घन्टा लाग्ला जस्तो लागिरह अझै। यो ठुलो गरा भएर यता पुरै जङ्गल छ, यो पनि जङ्गल भयो। एउटा खोला यही हो। ट्रेडिसनल फार्मिङ हुँदैछ। म चाहिँ यहाँ बल्छी हेर्दैछु, माछा पऱ्यो कि चेक गर्नु पर्यो। छैन। खोला हेर्नु नि, बल्छी थापेको एउटै माछा पर्दैन। ऊ त्यो छ एउटा बल्छी। खोला यत्रो छ, यसलाई चाहिँ बौसी गर्ने भन्छ। टक्क खेतलाई गोरुले जति मिलाउँछ मिलाउँछ, गोरुले नसकेको अलिअलि चाहिँ मान्छेले मिलाउने हो। उक्ल्यो उक्ल्यो गोरु उक्ल्यो, गोरुको काम सक्यो, अब यहाँ मान्छेको काम हुन्छ। रोपारीहरू आइसक्यो, त्यहाँ रोप्दैछ। अब यहाँ बाउसेको चर्का चर्की छ। माइतरण बाउसे गर्ने माइतरण
मानस
हुँदैछ साथीहरू। बाउसे भनेको यस्तो माथि माथि भएकोहरूलाई टक्क यता समाउने, टक्क धौँदै मुनि माथिले हान्ने, त्यही हो। रोपार यो गरा 2 घन्टा नि बेसी हुन लागिसक्यो, अहिले अझै सकेको छैन। यहाँ रोपारहरू आइपुगिसक्यो, यता रोप्ने काम सुरु हुँदैछ। बाउसे गर्न सिकिराख्नुहोस्। भान्जाश्रीको फास्ट बाउसे, मेसिन सरी हो नि भान्जाको। ओहो, मेसिन नै फ्लप हानिदिन्छ। आमामा, हजुरहरूकोतिर कसरी रोप्छ धान? हाम्रो त पुरै फन फनी रोटी पकाए जस्तो फनाउनु घुम्दै रोप्दो रहेछ।
21 सेन्चुरी मान्छे हो नि त, 21औँ शताब्दीको मान्छे हो नि त।
जमाना अनुसारको चल्नु पर्यो। उता बुढी मान्छेहरूको चाहिँ सिधा सिधा भइरहेको, यहाँ केटीहरूको चाहिँ फनाउन घुमिरहेको।
सर्पको बच्चा,
सर्पको बच्चा नदेखाहरूले हेर्नु होला कस्तो देख्छ। लगभग 5-6 घन्टापछि चाहिँ यो गरा सकियो। रोपरहरू रोप्ने काम जारी छ। My leg, my leg, अझै काम जारी छ। लगभग 4 घन्टा लाग्यो यो एउटा ठुलो गरा मात्रै जोत्न र दाउनलाई, छ दाँते लाउनलाई। अब रोप्ने काम हुँदैछ। अब अझै लगभग 1 घन्टामा चाहिँ हाम्रो काम फिनिस। क्या बोलते? आथा केले टोक्यो।
ठुलो गरेर चाहिँ लगभग सकिन लाग्यो, अलमोस्ट सक्यो भन्दा नि हुन्छ। अहिले बेलुकाको 3 बज्यो, मौसम यस्तो छ। ओ त्यो घरहरू देख्न सक्नुहुन्छ, गाउँ चाहिँ त्यहाँ हो। ए किरा पनि कति आएको होला, यस्तो दामी वेदर छ। खाजा खाने कार्यक्रम, आजको रोपाइ सकियो। आजको भिडियो यहाँ एन्ड गर्छौँ, धन्यवाद।